यतिसम्म तनावग्रस्त छौँ साथीहरू, हामी न खान पाएको छौँ न सुत्न पाएको छौँ।
टोइलेटमा गएर टाउको ठोक्ने, कहिले घाँटी काट्न मन लाग्छ, कहिले हात काट्न मन लाग्छ भनेर त्यस्तो कुरा गर्छ कि।
परिस्थिति यस्तो आइदियो कि जसले गर्दा चाहिँ हामीहरूलाई यो कदम उठाउन बाध्य हुनु पर्यो कि।
हेट हिट के हानि, त्यस्तो कुरा हामीले सुन्दाखेरि हामीलाई कस्तो नराम्रो लाग्छ होला।
यहाँ गणेश सरले यस्तो गरेर हैरान छ, अब
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दछ।
लामो लाग्दैछ।
Hello everyone, welcome back to our YouTube channel. स्वागत छ हजुरहरूलाई आज हाम्रो न्यू डे न्यू भिडियोमा। यो भिडियोको इन्ट्रो चाहिँ मैले अब हिजो दिन नपाए पनि आज दिइरहेको छु, किनकि दुई दिनको भिडियोलाई चाहिँ हामीहरूले एउटै बनाएर हाल्दैछौँ होइन। सो आशा छ हजुरहरूलाई मन पर्नेछ।
ल त साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ गणेश सरलाई आँखाको चेकअप गर्नको लागि लिएर आएको हामीले। यहाँ गणेश सरले यस्तो गरेर हैरान छ, अब आँखा खोले छैन रे, हिँड्नु रे तपाईँ।
कहाँ पुग्यो, गेटमा पुग्यो।
कहाँ गेटमा पुग्नु गणेश सर, अहिले जानै दिन्न नि, गाडीले हानिहाल्छ नि झटारो।
नाटक नगर्नु त,
हो के
हिँड्नु फेरि अब कहाँ कहीँ गरेर अघिदेखि थाहा छैन।
जान्दिन्न के गणेश सर, अहिले म तपाईँलाई लगेँ त भयो, हुन्न? प्लिज गणेश सर है।
हिँड्नु भनेको खोल्दै आँखा मैले अब है।
नसुतेर साथीहरू रिसाएर बाहिर जाने, टाउको ठोक्ने अनि कस्तो डरलाग्दो डरलाग्दो कुराहरू गरिसकेपछि फोनमा गीत लगाएर चाहिँ जबरजस्ती सुताउन खोजिराख्नु भएको छ होइन। यति गरिसकेपछि चाहिँ सुत्छ। एउटा 3-4 वर्षको बच्चालाई हामीले कसरी स्याहार सुसार गर्छौँ, सम्झाउँछौँ, त्यही गरिराख्नु परेको छ अहिले हामीले उसलाई।
भिडियो बनाउने माहौल छैन भित्र। अब हजुरहरूले गणेश सरलाई देख्न पाइएन भने हामी मर्छौँ भन्नुहुन्छ। अब बाहिरतिर यसो डुलाउनु ल्याएको बेला भिडियो बनाउने हो साथीहरू।
त्यति गाह्रो नहोस् भनेर जिन्दगी बेला बेलामा सहज गराउनको लागि हामीहरूले आइरहेको हुन्छौँ हजुरहरूलाई चुस्सो चुस्सो ठक्कर हान्नको लागि।
भिडियोमा देखाउनको लागि आएको होइन साथीहरू, यसले यति धेरै औडा बनाउँछ, कुरै छोडिदिनु क्या तपाईँहरू, कुरै छोडिदिनु।
भित्रको त्यो माहौलहरू देखाउन नमिलेर मात्रै हो, देखाउन मिल्ने भइदिए त हामीहरू होइन सर्लकै लाएर सर्लकै लाएर देखाइदिन्थ्यौँ नि।
तपाईँहरू कोमामा पुगिसक्नुहुन्थ्यो। यसले यति धेरै सताउँछ नि, अचेल 3 दिन भयो साथीहरू।
अनि 3 दिन न 4 दिन हुन लाग्यो अब।
आसँग
अनि बसौँ गणेश सर, बसौँ बसौँ बसौँ।
हुक्कै प्याक्कै बनाइसक्यो। अलिकति अलिअलि क्लिप त छ, अब त्यो के गर्ने भन्ने कुरो हो फेरि
अनि होइन होइन हाल्ने होइन, अब भन्दा भन्दै पनि अब हाल्यौँ भने हामी नै मूर्ख हुन्छौँ नि त।
होइन। बिचमा अलिकति चसो चसो साथीहरूलाई गन्त ऊ त्यो भित्र कतिसम्म हामी डिप्रेसनमा परेछौँ भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो नि त।
अँ यार साथीहरू यार पुरा नसा दुखिसक्यो मेरो बिबी।
बिचरा दिमाग खराब गणेशले बनाएर ऊ सुत्न गएको माथि बेडमा, म सुत्छु अब सुई लगाउँछु भनेर त्यही बेडमा गएर बेड हल्लाएर हानेर भिनाजुका भिनाजु भिनाजुको भिनाजु बाहिर जाम बाहिर जाम सकियो।
हानेर डङ्की डङ हानेर कति बाहिर आउने रहेछ त योभन्दा पनि अझ बाहिर जाने रे। अब योभन्दा अनि बाहिर जान त अलाउ छैन
अनि
होइन गणेश सर? एउटा गाना गाइदिनु नि त नि।
बाहिर ल्याएको सट्टामा नत्र किन आउन पर्नुहोस्, तै पनि बस्नु त्यहाँ।
अनि अब म पनि यस्तै भइहालेँ भन्ने टाइपमा होइन, दामी दामी ऱ्याप सुनाइदिनु त गणेश सर। ऱ्याप नभए पनि गाना एउटा
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दछ।
लामो लाग्दैछ,
यस
सयौँ पल्ट फेरिसके तर निन्द्रा आउँदैन।
निन्द्रा लाग्दैन।
सधैँ आज चाहिँ सधैँ तिमी पूजा गरिराख्नु ल।
कसलाई
यसरी खुलेर हाँस्नु पऱ्यो नि त गणेश सर।
एक्सर्साइज कसरी बनाउँछन् तिमीहरूलाई बिहान बिहान?
भिनाजुको जसरी के
हो
अलि लामो हुन्छ नि त भिनाजुको। यसो यता हेर्नु, पहिला सिक्नु,
भयो नि,
भयो कि फेरि यहाँ कुरा लाने कि मान्छेहरू।
भयो त्यसो।
यस्तो गर्नु त पुगेन भनेपछि अहिले फेरि पुगेन भन्छन् भनेर लामो टाउको।
भयो भयो।
खासमा यहाँ हामी किन आएको गणेश सर?
स्मोक जोन टाइम
यस्तो भन्नु हुँदैन नि, घुम्न आएको, हावा खान आएको भन्नुपर्छ।
घुम्न आएको, हावा खान आएको हामी।
हावा खान उ त्यो पातबाट हावा आइरह।
हावा।
चप्पल बिछाउनु न, चप्पल बिछाएर बस्नु।
के गर्नु साथीहरू, देखाउन मिल्दैन। अस्तिसम्म देखाउन मिल्थ्यो र ए बक्का बक त्यति बेला थाहा थिएन नि त। मजाले सब एक्टिभिटीहरू सब देखायौँ हजुरहरूलाई। अब अहिले त देखाउन मिल्दैन। अब औषधिको रियाक्सन नै हो यो। अब यस्तो यो मानसिक यो साइकाट्रिक हुन्छ नि, यो साइकाट्रिक के हो के भन्थ्यो नाम भन्थ्यो यार, यो मानसिक रोगभरिमा सबभन्दा डेन्जर रोग हो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ उसलाई लागेको चाहिँ होइन।
धेरै उता नजाऊ है, फेरि यो कस्तो के हो केही पनि थाहा छैन।
नै त्यसको अगाडि किन भन्ने भनेर लिएर आएको कि म।
यतातिर फर्क्यौँ न, यतातिर नै फेरि केही त्यस्तो देखिनु त छैन नि। त्यही भएर यो झाडीमा बसौँ भनेको झाडी बेस्ट हुन्छ क्या, झाडीमा हरियो हुन्छ नि त झाडीमा।
ल ल ल ल अब त्यही भन्दै हुनुहुन्थ्यो साथीहरू होइन।
बिहेहरू अब थाहा छैन हामीलाई, उसले जानी जानी गरेको कि अन्जानमा गरेको, डक्टरहरूले चाहिँ अब जानेर गरेको होइन, उसको दिमागमा त्यही कुराहरू क्लिक भइरहेको छ, त्यही भएर सताइरहेको छ भन्नुहुन्छ होइन।
यो चाहिँ 100 जनामा एकजनालाई लाग्ने रोग हो। यसको नाम चाहिँ
के हो साइकोपिलिस के बिनाजुलाई सताउने, बिनाजुलाई सताउने रोग हो साथीहरू।
नै कस्तो अप्ठ्यारो हो के नै यस्तो के। अस्ति हिजोको भिडियोमा भनिसके होला त। सी नै
त्यही हो साथीहरू, नाम लेखिदिन्छौँ तल।
के हो यार। ल हजुरहरूले थाहा पायो, उहाँलेहरूले भनिसक्नु भयो होला, मुखमा निक्लिसक्यो होला।
के
हाम्रो त दिमागले काम गर्दैन हौ साथीहरू, के भएको यस्तो।
कसम भनेको पागलै हुन लागिसक्यौँ हामी त। धन्न मेरो बुढा डेङ्गु भएर मर्थ्यो उहाँ पुरै। अब के गर्ने साथीहरू, बल्ल बल्ल त्यो के हो त्यो के अरे सिटामोल खाइ खाइ भयो। फेरि त्यो सिटामोलको त्यति बेलाको भिडियो पनि साथीहरू भित्र थियो कि वार्डभित्र थियो, उहाँ चेक गराउनु गएको, सबै हामीले बोलेको यो भयो त्यो भयो भनेको सबै कट गऱ्यौँ नि त हामीले, त्यही भएर बिचरा।
इमर्जेन्सीमा पनि गएको थिएँ म, अनि मलाई चाहिँ उहाँ नर्सले पनि लगेर जानुभएको थियो इमर्जेन्सीमा, जुन हामीलाई एकदम धेरै माया गरेर यहाँ सजेस्ट गर्नुभएको थियो नि त। उहाँ नर्सले लगेर जानुभएको थियो, घुमाउनु भएको थियो, उहाँ नर्सले लगेको थियो, सबै कुराहरू फाल राखेन के, किनकि अब डक्टरले अलाउ त गर्नुभएको छ।
देखाउने रे, तर सबै मान्छेहरूलाई चाहिँ ब्लर गर्ने अरे। त्यो वेमा हामीले सबै कुराहरू ब्लर गर्न लाग्यौँ भने त भिडियोमा देखिने के त साथीहरू, भिडमा त सबै यता देखिन्छ उता देखिन्छ नि त।
हजुरहरूलाई अन्धकार देखिने हो, आँखा कमजोर भयो जस्तो मात्रै हो।
अनि त्यहाँ त पुरै धुन्ला धुन्ला मेरा जिन्दगी भन्ने भइहाल्छ तपाईँहरूलाई, अनि एडिट गर्न पनि हामीलाई गाह्रो हुन्छ। त्यो भएर चाहिँ
त्यही भएर कोही नभएको ठाउँमा आउँछौँ हामी, मजाले भिडियो बनाउँछौँ, हावासावा खान्छौँ, जान्छौँ।
यसरी अब यसरी साथीहरू
अब त्यो त्यस्तै भलर सलर राखिराख्नु पनि हामीलाई पनि झ्याउ हुन्छ नि त बेबी ठाउँ ठाउँमा।
अनि गर्न सकिन्न, एडिटै गर्न सकिन्न क्या, किनकि माहौलै त्यही माहौलमा घुलमिल भइन्छ साथीहरू, अनि गाह्रो पर्छ नि त।
अनि
अनि यसरी आयो एकान्तमा हग्न बसी जसरी बोल्यो, अनि त्यसपछि गयो भित्र, सक्यो। यही हो जिन्दगी।
हिजोको भिडियो र आजको भिडियो मिक्सअप भयो।
अब यस्तो हो साथीहरू, अब बाहिरतिर गएर हामीले भिडियो बनाउन सक्छौँ, तर उसलाई भित्र छोडेको छोडेको गरेर आफू बाहिर डुलेर भिडियो बनाउनु पनि भएन। अब बाहिर हामी काम परेर आउने भनेको के भनेपछि उसलाई लिएर एकछिन 5-10 मिनट फ्रेस गराउन आउने हो, कि भनेपछि खाना ल्याउन आउने हो, कि भनेपछि दबाई सबै यताउता मगाउनु भयो भनेपछि आउने हो, नत्र कामै हुँदैन बाहिर आउने होइन। अब यस्तो छ, गाह्रो छ जिन्दगी। अनि कसरी के गर्ने त साथीहरू? तपाईँहरूले चाहिँ जसरी भए पनि भिडियो ल्याउनुहोस् भन्नुहुन्छ, ल्याउनुहोस् भनेपछि यस्तै कुना काप्चारा खोज्न पऱ्यो फेरि।
जे भए पनि हेरिदिन्छौँ रे, भिडियो चाहिँ छुट्नु भएन रे, खाली हुनु भएन रे।
छुट्नु भएन।
हुँदाखेरि आफ्नै दुनियाँ। कुर्सी पो पाइया रहेछ त।
उफर खुट्टी छ फेरि।
जाउँ त देखाइदिउँ त कुर्सी पो छ। ल ल गणेश सर अघि कसरी बस्नु भएको थियो अरे?
ल
कहाँबाट मगाउनु भएको थियो यो कुर्सी तपाईँले? बस्नु त बस्नु, कुर्सीमा बसौँ गणेश सर।
यस्तो सानले बसेको कुर्सीमा दङ परेको छु म फेरि। ल ल
स्पेसल तपाईँको लागि हो यो। कहाँबाट आएको कुर्सी हो यो?
थाइल्यान्ड।
हाँ,
थाइल्यान्ड।
सक्यो, जानुहोस् फेरि। अब
नेपालभन्दा मरिन्छ? अनि के थाइल्यान्ड नै किन भने त नि?
थाइल्यान्ड राम्रो छ नि ठाउँहरू घुम्नु।
घुमेर आएको नि त अस्ति,
ए घुमेर आउनुभयो हो? कहिले जानुभएको थियो?
थाइल्यान्ड गएको छुइनँ म, गोवा गएको।
ए गोवा जानुभएको थियो? गोवाको एउटा भाषा बोलिदिनु नि त हाम्रो भ्युवर सरलाई।
हेर्नु न।
गोवाको एउटा भाषा
कुनै पनि एउटा अलिक ठुलो स्वरमा।
अलिक ठुलो स्वरमा बोल्दा तेरो आवाज दबिसक्यो यार। यो निन्द्रा लागेर हो साथीहरू, थाहा छ यसको आवाज दबेको, यो आँखा हेर्नु बेटारेको, सुत्ने होइन फेरि।
ल एउटा भाषा बोल्नु त गणेश सर गोवाको।
चुखारे उखारे के हो
होइन नि, काइ सांगता मारे
कैसाङ तामाङ रे।
चिडिया चा। ए यो त गाली हो यार साथीहरू। ल अलिकति घुमाउँ गणेश सर, फेरि अहिले फेरि आत्तिनुहुन्छ फेरि आउन।
अब निस्किन पाइन्न भन्नुभयो नि गणेश, थाहा छ कि नै?
अब त सम्झिने हो,
पसल जाऊँ न, पैसा ल्याउनु
पसल छैन नि यता, पसल जानु मिल्दैन के।
पसल जाऊँ न।
बेबी त्यसको पछाडि पछाडि जान लाग्नुभयो नि, त्यसले अलिक कुन दुनियाँमा लग्छ है, मैले भन्दैछु।
तर शीतल हावा आउँदो रहेछ कि यहाँ।
शीतल त यस्तो भित्रभित्र अहिले कतातिर यो
ए गणेश सर बिस्तारै हिँडौँ न, बिस्तारै।
अहिले यस्तो हिँड्दै गयो भने त साथीहरू अहिले त्यहाँ मरेको मान्छे राख्ने ठाउँतिर लग्लान् गाँठे यिनीहरूले, डर लाग्ने। त के बोल्छ साँच्चीकै त हो नि त।
के बोल्छ यार यो नि,
अनि हेर न यो भित्रभित्र कुना काप्चा,
कुना काप्चा अँधेरो ठाउँ नजाऊ
यो सब हस्पिटलभित्रै छौँ कि हामी।
हो।
अनि यो कहाँ कहाँ हो, डर लाग्दैन यस्तो हिँड्न?
रोक्नु गणेश सर, रोक्नु।
हिँड अब उतातिर गणेश।
यहाँनिर पनि उज्यालो रहेछ नि,
ए यता रहेछ उज्यालो, कहाँ आयौँ हामी?
यहाँ पनि राम्रै रहेछ ठाउँ,
ठुलो रहेछ नि हस्पिटलको एरिया पनि।
घुम्नको लागि सही छ कि। हामी अझ हस्पिटल, यो पाटन हस्पिटल पुरै घुमेकै छैनौँ क्या।
फ्रेस हुनलाई छैन। अब त्यता भित्ता भयो, यतातिर भयो, यो सामानहरू राख्ने ठाउँ रहेछ कि।
यस्तो बेस्ट एरियामा आयो, हावा चाहिँ सरर आइरहेको छ, तर कुडाको पनि गन्न आइरहेको कि बेबी।
कुराको ऊ त्यहाँ फाले नि त फेरि फोहोर कचरामै छौँ त अनि।
कुडा कुडा कचरा कचरा के।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी। गणेश आँ हेर्नु, निन्द्रा छ किन त्यसको आँखामा बेबी?
जान त गणेश सर सुत्न अब।
ल
जान्न।
कहाँ जाने त?
अब यस्तो राम्रो ब्युटिफुल प्लेसमा आइसकेपछि यसो एक दुईवटा त फोटो खिच्नु पऱ्यो नि त होइन गणेश सर? हामी दिदी भेनाजुको खिचिदिनु है पहिला, पक्का? ल त साथीहरू तपाईँहरू फोटो हेर्नुहोस् है, then त्यसपछि हामी हजुरहरूलाई गणेश सरको पनि फोटो खिचेर देखाउँछौँ। गणेश सर खिचिदिनु भयो त हाम्रो फोटो? आम्मामा कस्तो लाग्यो त फोटोग्राफी भनिदिनु होला कमेन्ट गरेर। हेर्नुहुन्छ त कमेन्ट तपाईँले? के हेर्नुहुन्थ्यो होला र?
हेर्छु अबदेखि टाइम टाइममा।
हो गणेश सर तपाईँलाई हाम्रो माया लाग्छ कि नै?
लाग्छ।
हो कता फेरि लोड्नु होला नि फेरि सर लगे बाह्र। अब गणेश सरको खिचिदिउँ कि बेबी एक दुईवटा?
ल
एउटा दामी पाराले फेरि होइन सोल्टी पारामा है त गणेश सर, सोल्टी पोज दिनुहोस् है त, कस्तो हुँदो रहेछ सोल्टी पारा खै?
पोज
यही हो पोज। ल है त तपाईँहरूले गणेश सरको सोल्टी पारा पोज त देखिहाल्नुभयो होला होइन बेबी? दिदीसँग है त, अब दिदीसँग चाहिँ राम्रो चाहिन्छ है, सोल्टी पारा चाहिँदैन नि है त।
यस्तो ल यस्तो हाँस्नुपर्छ है।
अँ ल ल हो, अँ पुरै पुरै दाँत देखिनु पऱ्यो।
कसरी हाँस्ने? हाँस्दा एकचोटि यसरी दाँत देखाउने सबै। कतिवटा छ दाँत तेरो? 32वटा। 32वटा दाँत देखा। यस्तो यस्तो यस्तो।
होइन क्युटवाला हाँसो कि गणेश सर, तपाईँको ओरिजिनल हाँसो। आइच दिदीसँग चाहिँ दामी पोज दिनुभयो है। अब भिनाजुसँग है त गणेश सर।
कस्तो भिनासँग?
हामीसँग त माइलो पोज गर्नुपर्छ गणेश सर, माइलो यस्तो। तपाईँले पनि गर्नु पऱ्यो नि त माइलो पोज।
यस्तो यही पोज हो। ल हेर्नुहोस् है त साथीहरू, खिचिक्कै।
अँ यस्तै हो,
हे भगवान् साथीहरू, यो पोज देखेर तपाईँहरू बेहोस नहुनु होला प्लिज। सबै फुल भिडियो अन्तिमसम्म हेर्नु होला है त।
माइलो पोज हो नि त गणेश सर होइन?
सकियो।
यस्तो कडा पोज कसले गर्यो होला जिन्दगीमा?
हाम्रो माइलो पोज हो नि त यो। ल त साथीहरू अब चाहिँ आज चाहिँ फाइनली धेरै दिनका बाद फोटो खिच्यौँ है बेबी हामीले, यति मजा लाग्यो यार, फ्रेस फिल भइरहेको कि बाहिर, किनकि पानी पनि परिरहेको थियो नि त।
होइन?
अनि एक्कासी पहिला पहिला चाहिँ आउनु पनि दिनुभएको थिएन नि त, पहिला पहिला अब त्यही अनुसारको ट्रिट भइरहेको थियो। अब उसलाई गाह्रो भइसकेपछि आउनु दिएको हो नि त सर डक्टरहरूले। अनि राम्रो छ ट्रिटमेन्टहरू, समयमा लिएर आयो भने अझ बेटर हुँदो रहेछ क्या है बेबी। दामी छ साथीहरू ट्रिटमेन्टहरू चाहिँ अब।
हाम्रो चाहिँ समयमै लिएर आयौँ हामीले खासमा। अझै अलिकति ढिलो भयो तर धेरै ढिलो पनि भएन नि त, किनकि एकदम धेरै डेन्जर रोग भन्दै हुनुहुन्थ्यो।
तर अलिकति ढिलो भयो। भएन।
त्यही अनुसारले जुन काल सिजोफोनिया
सिजोफोनिया, सिजोफोनिया के गणेश सर भन्नुहोस् त खै के हो त्यो भनेको?
सिजोफ्रेनिया। सिजोफ्रेनिया भनेको एउटा रोग हो,
के रोग हो?
जस्तै पानीको रोग हो एउटा,
पानीको रोग हो। पानी देखेर डर मान्ने
अरू
पानीको देखेर डर मान्ने ग्रहको रोग हो।
गरको रोग।
गरको रोग अरे।
बुझ्नु साथीहरू।
त्यही भएर साथीहरू अब त्यही हो। अनि मेन चाहिँ मलाई यहाँको सबैभन्दा बेस्ट लागेको भनेको चाहिँ साथीहरू काउन्सिलिङ के। मैले 3-4वटा भिडियोमा पनि तारिफ गरेँ होला काउन्सिलिङको होइन।
कतिवटा हामी त हस्पिटल त धाउँछौँ नि त, दगुर्छौँ नि त, त्यो हस्पिटलमा एउटा साथी जस्तो व्यवहार पनि हुन जरुरी छ कि साथीहरू।
हो,
यो होइन कि डक्टर हो म भनेपछि ल यो यस्तो उस्तो भनेर पेलिदिने खालको, त्यस्तो चाहिँ हामीले यहाँ देखेनौँ कि खै हाम्रो वार्डमा चाहिँ हामीले एकदम धेरै बेस्ट लाग्यो, अरू वार्डमा चाहिँ हामीलाई थाहा छैन होइन।
पेलिदिने दबाउने अरू वार्डमा पनि राम्रै होला, किनकि पाटन हस्पिटल भनेको चलेको नाम चलेको हस्पिटल हो नि त।
राम्रो होला। हो।
त्यो इफ तपाईँहरूको कोही पनि मान्छेहरू त्यस्तो हुनुभएको छ भने चाहिँ बेझिझक ढुक्कसँग आउँदा हुन्छ।
झन् यो साइकियाट्रिक वार्ड छ नि हाम्रो, यसमा त झन् बिरामीहरू पनि थोरै हुनुहुन्छ, थोरैमा धेरै केयर हुन्छ कि साथीहरू, त्यो भएर पनि हो।
तपाईँले पहिला सुरुमा तपाईँले अब बेडको लागि अलिकति टाइम दिनुपर्छ होइन, किनकि अब यहाँ बेड खाली हुनुपर्छ नि त साथीहरू होइन। त्यति धेरै बेडहरू छैन, त्यति धेरै बेडहरू खाली छैन, किनकि थोरै बेड छ, थोरै बेडमा राम्रो उपचार छ क्या साथीहरू। धेरै बेडमा ए गन्जा गोल त्यहीँ टमाटर त्यहीँ छ, आलु त्यहीँ छ, प्याज त्यहीँ छ, ए कुहिएको त्यस्तो टाइपको छैन क्या साथीहरू। चट्ट मिठो थोरै छ, दामी छ क्या साथीहरू। त्यही भएर अब त्यो बेड पाउनको लागि हल्का तपाईँहरूले समय दिनुपर्छ, अलिकति केही समयहरू लिएर आउनुपर्छ होइन, अनि राम्रो हुन्छ।
लौ त जाऊँ त अब। कस्तो तर शीतल भइरहेछ नि, जान मन लागिरहेन, आनन्द आइरह के। कता हेरेछ फेरि टुवाल।
माथितिर खुलेको हेरेको बालापन होइन गणेश सर?
ल जाऊँ। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। No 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 no,
नाच्नु पऱ्यो त गणेश sir, बालै छैन गणेश सर, भिनाजु नाच्दिएर बालै छैन, यस्तो पनि हुन्छ र भने भएन नि।
बालै छैन, यस्तै हुन्छ।
अलिकति नाचौँ त गणेश सर, खै हलभित्र त धेरै नाच्छ। ल बेबी गाउने काम आफ्नो, नाच्ने काम हाम्रो है त।
ल फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर।
ल
टुनु नु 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 नु। हिजो त हलभित्र त यस्तरी नाचेको थियो कि साथीहरू, पुरा सुधी सुधी नाचेको थियो के।
हो है पुरा यो चुनरी चुनरी त अहिले पनि हानिदिनुहुन्छ।
अनि कस्तो आएको थियो डान्स। अँ त्यो गीत फेभरेट रहेछ कि यसको।
चुनरी चुनरी बज्यो कि गणेश सरले मार्केट खानुहुन्छ क्या।
ल है म एकचोटि गर्छु है, ल एकचोटि गाउँछु है।
ल
चुनरी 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 चुनर चुनरी चुनर चुनरी लालगंज में लाल बांध के लाल चुनरिया लाई, चुनर चुनरी चुनर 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 चुनरी में डूब डूब के हिट हिट के हानी, चुनर चुनरी आजा ना चले मेरी चुनरी सनम, कुछ ना मैं बोलूं तुझे मेरी कसम, चुनरी चुनरी झुनरी झुनरी नींदों में क्यों तो तू है इतना प्यारी, तेरे को मैं लगाऊंगी सिसनो पानी, इतना सताता है ये लड़का रात भर साथियों, सोने भी नहीं देता है परेशान करता है, चुनरी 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 चुनरी।
ल लौ जा, ए चुनरी पनि पाइ। तर साथीहरू मैले यति कुरा बुझेको है, जब मान्छे टेन्सन हुन्छ होइन, टेन्सन भए पनि त्यो टेन्सनलाई भुलाउन लागि नाच्यो भने दिमाग अलिकति रेस्ट हुँदो रहेछ क्या। हिजो म मजाले सुतेको नि त गणेशसँग नाचेर।
यति धेरै टेन्सनहरू हुन्छ, तनाव जता कतैको के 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 हुन्छ, तै पनि अब हाँस्ने कोसिस गर्छौँ होइन। कहिले काहीँ त सकिँदै सकिन्न के, हाँस्न पनि सकिन्न कि साथीहरू।
इभन आजै बिहान भन न, आजै बिहानको कुरा गरौँ न, आज बिहान के भयो अरे भन त?
अँ आज बिहान त यस्तो, आज बिहान त साथीहरू हामी त परेसान भएको थियौँ नि।
रुम कि आसम भएको थियौँ क्या साथीहरू। अब नास्ता खान जाम कि जाम जाम कि जाम, बाहिर जाम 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 भनिरहने हो होइन। अनि बाहिर गयो भने मान्छे गायब के एकैछिनमा।
कहाँ गयो होला कहाँ गयो होला भन्नेसम्म खोजेछौँ खोजेछौँ, पछि फेरि आयो आफै। अब आयो होइन, आइसकेपछि त अब मान्छेलाई एउटा डर त हुन्छ नि त कि यहाँभित्र राखेछौँ अब कता गयो भन्ने खालको। कस्तो भयो भनेपछि हामी दुईजना, हामी तिनजना सँगै थियौँ। अनि मैले चाहिँ पहिले सुरुमा टिकट काटेर चिया र त्यो रोटी गराइसकेको थिएँ होइन। अनि त्यसपछि फेरि उहाँले फेरि चिया नखाने, अनि उहाँले फेरि समोसा खाम तातो तातो भनेर भन्यौँ फेरि हामीले। अनि उहाँ फेरि समोसाको टिकट काट्न जानुभयो, गणेश र म फेरि चियाको टिकट लिएर उभिरहेको थियौँ। उसले भने कि टोइलेट गएर म एकैछिनमा आउँछु भनेर नजा भन्दा भन्दा गइहाल्यो। भनेको काम मान्छे एक कोरो गर्छ, फेरि गयो त मान्छे त आउँदै आउँदैन, टोइलेट छँदै छैन त्यहाँ। पछि त दुईजना खै उहाँ आएर त खै गणेश भन्नुहुन्छ भन्ने बेलामा त छैन मान्छे, टोइलेट गह भनेर एकैछिन बस्यौँ। अनि कहाँ बस्ने एकैछिन, अहिले बाहिरतिर निस्क्यो कतैतिर निस्क्यो भने के हुन्छ भनेर कराएर ऊ फेरि खोज्न लगाइहाल्यो, म पनि खोज्न लगाइहालेँ, मान्छे त छैन। परेसान भयौँ हामी, भन्यौँ कि
यति धेरै खोज्यौँ कि साथीहरू, यति धेरै खोज्यौँ कि लास्टमा होइन त्यहाँ भित्र पो गएको छ कि वार्डभित्र भनेर वार्डभित्र गएर हेरेर आउँदाखेरि फेरि फर्किने बेलामा फेरि बाटैमा त्यस्तो के।
अँ बाटोमा कति छ कति छ साथीहरू यस्तो कहानीहरू त अब देखाएपछि मात्रै यस्तो रहेछ भन्ने हुन्छ नि त। अब भन्यो भनेपछि त हुन्छ नि त कस्तो हो कि होइन, के होला कस्तो होला भन्ने हुन्छ कि। त्यही भएर सबै कुराहरू हामीले देखाउँथ्यौँ नि त, रातिको दिउँसोको जे भइरहेको थियो बितिरहेको थियो त्यो सबै कुरा देखाउँथ्यौँ। अब भित्र देखाउन पाइन्न, अब सबै कुराहरू भित्र घटिरहेको हुन्छ होइन, मान्छे भित्र राखिसकेपछि। त्यही भएर अलिकति गाह्रो भएको साथीहरू प्लिज अब यहाँ हामी हस्पिटल बस्दासम्म हाम्रो यो सबै भिडियोहरू म्यानेज गरेर हेरिदिनु होला होइन।
हामी जसरी भए पनि हाल्दा पनि माया गरिदिनु होला हजुरहरूले।
अँ
अब त्यही नै हो, किनकि भित्र अब उहाँहरूले भनिसकेपछि पनि खै हात पाट्यो पाट्यो भनेपछि पाट्यो भन्नु पर्दैन।
अँ के आइया
यो मोबाइल छोड्न समात्न छोडेपछि साथीहरू यस्तो हैरान हुन्छ नि।
त्यहाँनिर हुन्छ कि
नास्ता जाऊँ, नास्ता
हजुर अहिले बाहिर जान मिल्दैन नि गणेश सर।
बाहिर क्यान्टिन गएर खानु त जाऊँ।
ल सो साथीहरू अब चाहिँ हामीहरू भित्र जानुपर्ने हुन्छ होइन। गणेश सर अब हामी कहाँ जाने?
अब भित्र क्यान्टिनमा गएर नास्ता खाने अनि भित्र जाने। तब त तिनीहरूको लागि हामी लाइक, सपोर्ट र सब्सक्राइब गरिदिनु होला नेपाली च्यानललाई।
तपाईँहरूले बुझ्नुभयो होला। घुमघाम पनि भयो साथीहरू होइन। अहिले चाहिँ म यहाँ दबाई लिन आएको छु। रातिको 10 बजिरहेको छ। हामी त खानासाना खाइसक्यौँ साथीहरू। हजुरहरूले खानुभएको छ कि छैन आशा छ यो भिडियो हेर्दासम्म चाहिँ हजुरहरूले खाना खाइसक्नुभयो होला। जतिजनाले पनि खानु भएको छैन भने खाँदै हुनुहुन्छ होला होइन। अब जिन्दगीमा आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ, आफ्नो हेल्थको पनि केयर गर्नुपर्छ साथीहरू होइन। एकदम धेरै नै इम्पोर्टेन्ट छ जिन्दगी भनेको होइन। हजुर बलियो निरोगी स्वस्थ हुनुभयो भने सारा दुनियाँसँग लड्न सकिन्छ साथीहरू होइन। स्वस्थ।
मान्छेले हरेक कुरा गर्न सक्छ, स्वस्थ भइयो भने एभ्रिथिङ is possible होइन साथीहरू। त्यही भएर आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ। यहाँ चाहिँ मैले दबाई पनि लिइसकेको छु साथीहरू, अब यो दबाई लिएर जानुपर्ने हुन्छ।
आज चाहिँ यो भिडियोमा हामीहरूले हजुरहरूसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ साथीहरू होइन। त्यो चाहिँ अहिले एकछिन म गर्नु भ्याउँदैन, किनकि हामी दुई बुढाबुढी नै चाहिन्छ त्यसको लागि। त्यो इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेर एकछिनमा भन्ने छौँ दुई बुढाबुढी मिलेर है त।
अब त्यो अपडेट चाहिँ के हो भनेपछि हामीले केही ठुलो कदम चाल्न जाँदैछौँ होइन, जसले गर्दा चाहिँ अब उसलाई अलिकति पीडा पनि हुनसक्छ होइन, अलिकति उसलाई तकलिफ होला। अब यही कुरा नै हुन्छ भनेर हामीले यो कुराहरूलाई चाहिँ नगर्ने भनेर सोचेको थियौँ होइन। बट के गर्ने साथीहरू, परिस्थिति यस्तो आइदियो कि जसले गर्दा चाहिँ हामीहरूलाई यो कदम उठाउन बाध्य हुनु पर्यो कि यो अपडेट चाहिँ हामीले दिन हजुरहरूलाई एकदमै जरुरी ठान्यौँ होइन। यो कदम भनेको चाहिँ मानसिक रोग जो मान्छेलाई लागेको हुन्छ त्यो मान्छेलाई गरिने अन्तिम ट्रिटमेन्ट हो रे क्या साथीहरू यो भनेको। त्यही भएर चाहिँ हामीहरूले यो कदम चाल्दैछौँ होइन। अब हजुरहरू पनि एकदम धेरै नै कन्फ्युज हुनुभयो होला, खासमा के रहेछ त, कस्तो रहेछ त, भन्न खोजेको के हो अझ पनि बुझिएन भनेर सोच्नुभयो होला होइन। राम्रोसँग बुझ्नको लागि चाहिँ एकछिन मेरो बुढीको कुरा सुन्नुहोस् है त हजुरहरूले।
भोलि चाहिँ हामीले त्यस्तो के ठुलो कदम उठाउन लागेको हो त?
अब त्यो कदम त हामीलाई सुन्ने हो भने एकदम धेरै यस्तो गर्न लाग्यो भनेर अचम्म लाग्छ साथीहरू होइन। डर लाग्छ त्यो कुरा सुन्दा, हामीलाई पनि डर लाग्थ्यो। अब आफूमा आइपऱ्यो भने गर्नु पर्दो रहेछ होइन।
हो नि।
यो कदम चाहिँ हामीले खासमा नचाल्ने नै भनेको थियौँ, दबाईले नै काम गरौँ भन्ने लागिरहेको थियो, दबाईले नै काम गरोस् भन्ने लागिरहेको थियो होइन। तर अहिले आएर त्यही नै गर्नुपर्ने अवस्था पनि आयो कि साथीहरू। सबै कुरा हामीले रेकर्ड गरेर देखाउन मिल्थ्यो भने त हजुरहरू पनि अचम्म पर्नुहुन्थ्यो कि कस्तो कस्तो कुरा भइरहेको छ त त्यहाँभित्र, गणेशले कस्तो कस्तो आफ्नो एक्टिभिटीहरू देखाइरहेको छ भन्ने कुरा के। यसमा न डक्टरको गल्ती छ न मेडिसिनको गल्ती छ, कसैको गल्ती छैन साथीहरू। यो सिर्फ एउटा रोग भयो, त्यही हो गल्ती भनेको के होइन।
हो।
उहाँहरूले त बिचरा सकभर दबाईले नै काम गरोस् भनेर यत्रो दिनसम्म उसलाई दबाई नै चलाएर राख्नुभएको के, दबाईको डोजहरू बढाउँदै दिँदै गरिराख्नु भएको छ ताकि दबाईले नै ठिक होस् मान्छे भनेर।
हो नि।
तर दबाईले काम गरेको छैन कि साथीहरू। मानसिक बिरामीहरूलाई लास्ट स्टेज भनेको इसिटी रहेछ कि साथीहरू होइन। इसिटी भनेको चाहिँ कतिजनाले नबुझ्नु होला, यो कुरा हामीले पनि बुझ्थेनौँ पहिला, अहिले आफूमा परेर मात्रै बुझेको छौँ होइन। इसिटी भनेको चाहिँ एउटा यत्रो यत्रो त्यो टाँस्नेहरू हुँदो रहेछ, दिमागमा टाँसेर चाहिँ त्यो कति सेकेन्ड कति ऊ हुन्छ त्यसमा चाहिँ करेन्ट लगाउने साथीहरू,
दिमागमा।
दिमागमा चाहिँ करेन्ट लगाउँदैछौँ हामीले गणेशलाई होइन। अब हेरौँ साथीहरू के हुन्छ कसो हुन्छ। यसको बारेमा हामीले 2 दिन भइसक्यो डिस्कस गर्न लागेको, हामीलाई मनले नमानेको गरौँ भनेर होइन। अब चाहिँ अति नै भएर गर्न लागेको के साथीहरू, अब के गर्ने त?
यतिसम्म तनावग्रस्त छौँ साथीहरू, हामी न खान पाएको छौँ, न सुत्न पाएको छौँ, न केही गर्न पाएको छौँ। झन् यो दबाईहरू चलाएदेखि यति धेरै नै रियाक्सनहरू देखिरहेको छ कि यति धेरै नै डेन्जर हुनुभएको छ कि हाम्रो गणेश सर होइन। हेर्दा मान्छेहरूलाई लाग्ला कि अह यो त मान्छे नर्मल छ त, तिमीहरूले कसरी यसलाई यस्तो भन्न सक्छौ, तर हामीलाई थाहा छ नि त, हामीले भोगिरहेको छौँ त 24-24 घन्टा उसलाई होइन। त्यही भएर हामीले देखेको छौँ नि त उसको क्रियाकलापहरू, त्यही भएर हो कि
24 घन्टामा साथीहरू 1-2 घन्टा नर्मल भएको हुन्छ, त्यो बेलामा हामीले बाहिर निकालेर फ्रेस भएर भिडियो बनाउँछौँ के।
हो नि।
उसलाई गाह्रो भएको बेला, उसले त्यस्तो एक्टिभिटीहरू देखाएको बेला त भित्रबाट बाहिर निकाल्न दिनुहुन्न नि त होइन। त्यो राम्रो भएको बेला मात्रै हो कि साथीहरू भिडियो बनाउने भनेको, त्यस्तो हुन्छ कि।
हो। इभन तपाईँहरूले यो भिडियोको पनि स्टार्टिङमा मुख बिगारेको, न्याउरो मुख लगाएको, अँधेरो अँधेरो मुख लगाएको देख्नुभयो होला नि। हो, त्यही भएर नै हो कि साथीहरू हामीलाई झन् कस्तो भएको होला, कतिसम्म हामीले के के कुराहरू झेलेको होला। हामीलाई पनि लाग्छ हाम्रो मान्छेलाई त्यो कुराहरू त्यो पीडामा हामी नराखौँ भनेर, हो कि होइन बेबी भन त? हामीलाई पनि रहर छैन नि त हाम्रो मान्छेलाई त्यस्तो पीडामा राख्न, हाम्रो मान्छेलाई त्यो कुराहरू गराउन, त्यो सब कुराहरू गराउन। तर के गर्नु साथीहरू, बाध्यता हो नि त, यो परिस्थिति हो नि त। हामी यहाँ सन्चो बनाउन आएको हो नि त। डक्टरले अब जे भन्नुहुन्छ, जस्तो सल्लाह दिनुहुन्छ त्यही अनुसार हामी हिँड्ने त हो नि होइन। अहिलेको लागि भनेको डक्टरहरू भनेको हाम्रो लागि भगवान् सर हो नि त। अहिले गणेशलाई सन्चो गराउनु छ, गणेशको कन्डिसनलाई बेटर गराउनु छ, पहिलाभन्दा राम्रो बनाएर लानु छ, एउटा बजैलाई एउटा गुड नाति दिनु छ होइन। पहिला सानोमा आफ्नै हातले खुवाएर हुर्काएर बढाएको त्योवाला नाति दिनु छ के। अहिले जुन यो अवस्थावाला नाति छ नि, योवाला नाति होइन साथीहरू। त्यही भएर नै हामीले यो कन्डिसनलाई अहिले मुटुमाथि ढुङ्गा राखेर एक्सेप्ट गर्नु परेको छ क्या साथीहरू। अब तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, तपाईँहरूले पनि प्रतिक्रियाहरू दिनु होला होइन।
अब फेरि किन रोको होला फेरि? अब कतिपयजना अब तपाईँहरूले होइन, अब कतिपयजना त्यहीँ वार्डमा पनि हुनुहुन्छ कि बेबी है। अब यस्तै इसिटीहरू गरेको मान्छेहरू तपाईँहरूले हेर्नु होला होइन, यस्तो राम्रो हुनुभएको छ के, रिसाउने, कराउने, झगडा गर्ने, सताउने होइन, तोडफोड गर्ने त्यस्तो मान्छेहरूलाई होइन इसिटी गरेर कस्तो बेटर गराउनु भएको छ क्या डक्टरहरूले। फर the example हाम्रै आँखा अगाडि छ क्या। अनि हामीले चाहिँ कसरी एक्सेप्ट नगर्ने कि यो कुराहरू? पीडा भए पनि यो पीडामा चाहिँ राम्रो कुरा छ भने चाहिँ किन नगर्ने त भनेर हो के, होइन बेबी? अब नरो अब।
अब के गर्ने साथीहरू, अब यस्तै छ। अब अब जुन बाटो उहाँहरूले देखाउनु भयो त्यो बाटो हिँड्नुपर्ने हुन्छ होइन। अब जस्तो मान्छे ल्याएको थियौँ त्यस्तै भयो, त्यस्तै मान्छे फर्काउँदा त मनले मान्दैन नि त। त्यो भएर चाहिँ जति सक्दो उसलाई राम्रो बनाएर फर्काऊँ भन्ने हुन्छ कि। झन् आजसँग गरेर 4 दिन भयो क्या साथीहरू, उसले यति धेरै सताइरहेको छ, तपाईँहरू सोच्न पनि सक्नुहुन्न कि।
त्यस्तो क्रियाकलापहरू देखाएको।
उसलाई पनि गाह्रो भइरहेको छ, थाहा छ हामीलाई। आफू पुरै मुरमुर भरेको हुन्छ, कता दुखे जस्तो कता के गरे जस्तो भइरहेको हुन्छ, तर के भयो भनेर भन्न सक्दैनन् कि। यहाँ दुख्यो उहाँ दुख्यो भनिदिए पनि त हुन्थ्यो त, यो भइरहेछ भनेर भन्ने होइन।
हो।
खालि बाहिर जाऊँ चुरोट खाऊँ त्यति हो भन्ने, त्योभन्दा अरू केही भन्दैन। त्यसपछि त अनि कहिले त टोइलेटमा गएर टाउको ठोक्ने, अनि के भन्छ कुरा गर्दा गर्दै कहिले घाँटी काट्न मन लाग्छ, कहिले हात काट्न मन लाग्छ भनेर त्यस्तो कुरा गर्छ कि।
अनि
अनि डक्टरहरूले पनि
आफ्नो प्राइभेट पार्टलाई काटेर झुन्डाइदिन मन लाग्छ अरे।
त्यस्तो भन्छ। राम्रो कुरा गर्दा गर्दै प्राइभेट पार्ट काटेर गरे केटाकेटीको टाउकोमा झुन्डाइदिन मन लाग्छ अरे, यस्तो यस्तो कुरा गर्छ कि साथीहरू। अनि त्यस्तो कुरा हामीले सुन्दाखेरि हामीलाई कस्तो नराम्रो लाग्छ होला भन्नु त।
डक्टरले पनि भनेको होइन बेबी, यस्तो सुसाइड अटेम्पसम्म पुग्नु भनेको त एकदमै क्रिटिकल हो, एकदमै डरलाग्दो भनेर भन्नुभएको होइन?
एक त झन् यो मानसिक रोगभरिमा सबभन्दा डेन्जर रोग भनेकै यही हो अरे कि साथीहरू। अब झन् दबाईको रियाक्सनले गर्दाखेरि उनीहरूले कस्तो कस्तो एक्टिभिटीहरू देखाउँछ, यसमा चाहिँ तपाईँहरू बलियो हुनुपर्छ भन्नुहुन्छ क्या हामीलाई। तर त्यो आफ्नो मान्छे त्यसरी आफ्नो अगाडि त्यस्तो गरेको देख्दाखेरि मन छिया छिया हुन्छ क्या साथीहरू। के गर्ने, गाली गर्न मन लाग्छ, हान्न मन लाग्छ कि कति बेला त आत्तिएर के फ्रस्ट्रेट हुन्छौँ क्या हामी।
तर के गर्ने, हामीले नगरी कसले गर्ने भनेर चुप्प लाग्नुपर्छ कि।
अनि डक्टरहरूले पनि भन्नुहुन्छ कि ऊ बाहिरतिर अब बाहिर जाने ठाउँ त कतै छैन, त्यो अब त्यहाँ त्यो छ नि टोइलेटहरू छ नि त, त्यस्तोमा पनि त मान्छेले केही गर्न पनि त सक्छन् नि त। त्यति बेलामा डक्टरले भन्नुभएको छ कि 10 मिनटभन्दा बढी चाहिँ उहाँलाई नछोड्नु होला, हजुरहरूले बाहिर निस्किनु भएको छ भने पनि 10 मिनट जति वेट गर्नु होला, 10 मिनटसम्म आएन भनेपछि हजुरहरू खोज्दै जानु होला, नछोड्नु होला, किनकि यो बेलामा उसलाई धेरै रियाक्सनहरू आइरहेको छ, उसले जे पनि गर्न सक्छ भनेर त्यसरी नै भन्नुभएको छ कि। झन् आजको रातभरि त हामी सुत्न पनि पाउनेवाला छैनौँ, किनकि उसलाई बिहानसम्म हेर्नुपर्ने छ हामीले।
हो, भोलि चाहिँ इसिटी गर्ने रे साथीहरू होइन। अब इसिटीका लागि चाहिँ खानापिनाहरू केही पनि खान मिल्दो रहेछ, जुन खायो खाना अहिले खायो त्यसपछि चाहिँ खाना खानै नै पाइँदो रहेछ के। त्यही भएर हामीले आज रातभरि बस्नुपर्ने छ नसुतेर। अब त्यही हो साथीहरू, अब रातभरि बस्नुपर्ने छ होइन। अब ठिकै छ, अब उसको लागि 1-2 रात, 2-3 रात, 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष, जतिसुकै नै वेस्ट किन नहोस् के, वेस्ट गर्न तयार, तर मान्छे सही भइदिनु पऱ्यो कि होइन। किनकि रिस उठ्छ, एक समयमा रिस उठ्छ, कराउनु मन लाग्छ, गाली गर्न मन लाग्छ कि यस्तो नगर, यो कुरा गलत हो, हामी तेरो लागि यति गरिरहेछौँ भनेर भन्न मन लाग्छ, कराएर चिच्याएर सुनाउन मन लाग्छ। तर के गर्नु, अहिले उसको अवस्था जिरो छ क्या साथीहरू।
बुझ्दै बुझ्दैन के।
उसको कुनै पनि सेन्सरले कहिले कामै गरेको छैन कि। अब उसलाई अहिलेको यो अवस्थामा हामीले नगरे कसले गर्छ त? हो, यो सबै कुराहरू सोचेर हामीहरू चुप्प लाएर बस्नुपर्छ के। सो अब चाहिँ हामीहरू भित्र पनि जानुपर्ने हुन्छ, किनकि यति टाइमसम्म बाहिर बस्न अलाउ छैन। हामीले चाहिँ जस्ट रिक्वेस्ट गरेर चाहिँ बाहिर आएको होइन। हजुरहरूलाई चाहिँ अपडेट दिइहालौँ न त, किनकि अब भोलि त्यो सबै कुराहरू हुँदैछ। अब त्यो सबै कुराहरू भइसकेपछि मान्छे अर्कै देखिन्छ नि त, आज जुन मान्छे थियो त्यो मान्छे देखिँदैन नि त भोलि त होइन। त्यही भएर हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ, हजुरहरूको राय प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा राख्न नभुल्नु होला। मेबी यो भिडियो जाँदासम्म चाहिँ हामीले त्यो सबै कुराहरू चाहिँ गरिसकेको हुन्छौँ होला होइन। सो त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। हिजो आजको भिडियोमा चाहिँ गणेशलाई निकालेर हामीले सकेसम्म उसलाई खुसी बनाउनुको लागि के के गरेको देख्नुभयो होला होइन। यही भएर नै हो कि साथीहरू, उसले एकदम धेरै नै भित्र हामीलाई सताएपछि हामीले उसलाई बाहिर निकालेर घुमाउन बाध्य भएको क्या हामीहरू। आशा छ हाम्रो गणेश सर चाँडै नै निको हुनुहुनेछ होइन, हुनुहुनेछ, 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 यस्तो हो के बोल्ने, कस्तो बोली होला,
साह्रै निको हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ भन्नु। त्यस्तो अप्ठ्यारो भाषा नबोल्नु न, तपाईँ अप्ठ्यारो भाषा बोल्छ कि फेरि।
हुनुहुनेछ, हुनुहुनेछ के भन्छन् त्यसलाई, के भन्छन् त ल भन त साथीहरू।
हुनुहुन्छ भनेर भन्नु।
यस्तो छ के हेर्नुहोस् है, यो बोली छ नि बोल्नै आउँदैन के, के बोल्ने के नबोल्ने, कस्तो कस्तो के एउटा हुन्छ नि त, यो दिमागमा सेन्सै छैन के। हुन्छ नि त, हामीले अब यो पछि यो बोलौँला, यो पछि यो बोलौँला, यसरी कुराहरू सहीले मिलाएर गर्छन् नि, त्यस्तो कुरै आउँदैन के। मजाले कुरा गरौँ भनेपछि कुरै आउँदैन के। त्यही भएर पनि हामीले भिडियोहरू मजाले बनाएनौँ नि त होइन।
हामी माइन्ड डिस्टर्ब भइसक्यो कि, त्यही भएर फ्रेस माइन्ड भयो भने हामी कस्तो फरफर बोलेको हुन्छौँ नि त, त्यस्तो तरिकाले बोल्नै आउँदैन कि, अकमकिन्छ कि, शब्दहरू पनि हुन्छ नि राम्रोसँग लयमा जाँदैन कि साथीहरू, बिच्किन्छ कि ताल, त्यस्तो भइसक्यो।
के बोलौँला भन्यो के बोलिन्छ, के बोलौँला भन्यो के बोलिन्छ। अब ठिकै छ, जे जस्तो भए पनि हिजो अस्तिका भिडियोहरू पनि छोटो आएको छन् होइन। अब यही भएर नै हो साथीहरू, हामी सकिरहेनौँ क्या, आफ्नो शरीरले पनि सकिरहेन। हामी एक त झन् दुई बुढाबुढी नै बिरामी परे जस्तो भएको छ होइन।
एकदम धेरै नै गाह्रो भइरहेको छ। अब आशा छ हजुरहरूले बुझिदिनु हुनेछ, हाम्रो सबै कुराहरूलाई माया गरेर हेरिदिनु हुनेछ, माया गरेर साथ सपोर्ट देखाइदिनु हुनेछ भन्ने चाहिँ आशा गरेका छौँ। र हाम्रो गणेश सर पनि चाँडै नै निको हुनुहुनेछ भनेर चाहिँ सोचे र हाम्रो गणेश सर चाहिँ चाँडै नै सन्चो हुनुहोला भनेर चाहिँ सोचिरहेको छौँ। जस्तो मान्छे लिएर आएको थियौँ होइन, त्यस्तो मान्छेभन्दा अझ बेटर मान्छे लगेर जान पाऊँ भन्ने चाहिँ आश छ होइन। अब ठिकै छ साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने
Like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। र साथीहरू सबैजनाले प्रे गरिदिनु होला गणेशको लागि है त।